नमस्ते, स्वागत छ यहाँहरूलाई मेरो च्यानलमा। आज म यहाँहरूसँग सजिलो अनि मिठो मसरुम फ्राईको रेसिपी सेयर गर्न गइरहेको छु। यसरी बनाएको च्याउलाई रोटी, राइस अथवा यत्तिकै स्न्याक्सको रूपमा पनि खान सकिन्छ। यो चाहिँ एकदमै मिठो हुन्छ। मसरुम फ्राई बनाउनको लागि मैले लिएको छु मसरुम। मैले यो मसरुमलाई चाहिँ केलाएर अनि तातो पानीले पखालेर यसमा रहेको एक्स्ट्रा पानीलाई निचारेर लिएको छु। अब मसरुम बनाउनको लागि मैले प्यान बसालेको छु। यसमा चाहिँ 2 चम्चा जति तेल राख्नुपर्छ। त्यसपछि मैले थोरै जिरा फुराएँ। अब यसमा यो लाम्चो पारेर काटेको अदुवा, लसुन र खुर्सानी राखेर यसलाई एकैछिन भुट्नुपर्छ। त्यसपछि मैले यो प्याज पनि राखेँ। अब यसलाई पनि एकैछिन भुट्ने। त्यसपछि मैले यसमा राखेँ बेसार अनि नुन स्वादअनुसार। अब यसलाई एकैछिन मिक्स गरिसकेपछि अब यसमा यो मसरुम पनि राख्ने। मसरुमलाई चाहिँ राम्रोसँग चलाउनुपर्छ। अब यो मसरुमलाई 1-2 मिनटसम्म यत्तिकै पकाउने। मसरुम यत्तिको भइसकेपछि मैले यसमा जिरा धनियाँ पाउडर पनि राखेँ। फेरि अब यसलाई एकपटक राम्रोसँग मिक्स गर्नुपर्छ। यसलाई 1-2 मिनट जति यत्तिकै फ्राई हुन दिनुपर्छ। अब हाम्रो यो सजिलो अनि मिठो भुटेको च्याउ चाहिँ खानको लागि रेडी भइसकेको छ। मलाई आशा छ यहाँहरूलाई यो सजिलो अनि मिठो मसरुम फ्राईको रेसिपी पक्कै पनि मन पर्यो होला। र मेरो अरू यस्तै रेसिपीहरूको लागि प्लिज मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला र मेरो भिडियोलाई लाइक, सेयर र कमेन्ट गर्न पनि नभुल्नुहोला है। Thank you for watching. Bye bye.